अब यस्तो मन्त्रीले पनि देश बनाउला जो कार्यालयमै सुत्या छ। हेर्नुहोस् त अब कस्तो होला त, विरोध गर्ने पनि हत हुन्छ नि,
होइन, अध्ययन गर्नु पर्ला नि त फाइल। त्यो फाइल अध्ययन नगरिकन सचिवले जे ल्याउँछ त्यही सही गर्ने बानीले बिग्रिया होइन, त्यसैले बिग्रिया हो नि त बानी।
सही गर्ने त त्यो त अर्थ रहेन।
अध्ययन गर्लान्, केही न केही कुरा बुझ्लान्, दिमागमा केही सोच्ला, त्यही
होइन, पहिला कुरो त महावीर पुनले जतिको यो देशको लागि यी कुरा काट्नेहरूले लगानी गरेका छन्
उनले त जिन्दगी लगानी गरेका छन्।
र त्यस कारणले यी कुरा काट्नेहरूले काट्दै गर्छन्। अहिलेको थालनी राम्रो भएको छ, केही सुझाव र सल्लाह अहिलेको अन्तरिम सरकारलाई पनि दिन हाम्रो पनि कर्तव्य हुन्छ र हामीले पनि हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ र खबरदारी सबैलाई गर्दै जानुपर्ने हुन्छ र कमी कमजोरीहरू सुधार्दै अहिले गर्दै गरेका निर्णयहरू कार्यान्वयन गर्न हतार भइसक्यो, दसैँ आइसक्यो। त्यस कारणले भ्रष्टहरू सलबलाउँदैछन्, यिनलाई बेलैमा कानुनी कठघरामा उभ्याउनुपर्छ। सरकारले एक इन्च पनि पछाडि हट्नु पर्दैन र खुट्टा कमाउनु पनि पर्दैन। यति सहजसँग अवतरण भएको यो जेनजी आन्दोलन, यसलाई संस्थागत गर्न र नयाँ सिराबाट अगाडि बढ्नको लागि सबैभन्दा हतार संशोधित कानुन हो, संशोधित संविधान हो। यसलाई परिमार्जन गर्दै अबको चुनावमा पक्कै पनि भ्रष्टाचारीहरूले टाउको उठाउन नसक्ने गरी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हिजो हरेक चोक चोकमा नारा जुलुस र आन्दोलनमा सबै त्यहाँ जेनजी पनि गएका छन्, जेनजीका अभिभावक पनि गएका छन्, नागरिक पनि गएका छन् र स्वतःस्फूर्त चाहिँ केही त्यसभित्र चाहिँ घुसपेट गर्नेहरू पनि गएका छन्। घुसपेट गर्नेलाई कारवाही गर्नु त्यो ठुलो कुरो भएन, तर त्योभन्दा पनि पहिला चाहिँ के हो भने, त्योभन्दा पनि भन्नुको पछाडि के हो भने अघिल्लो दिन गोली चलाउनेलाई कारवाही गर्नुपर्छ त मेरो माग भइसक्यो र त्यो आदेश दिनेलाई पनि कारवाही गर्नुपर्छ, त्यो पनि माग भयो। अब रह्यो जसले सही बन्नु पर्यो, जसका परिवारहरू चाहिँ नि आज छटपटामा रोइरहेका छन्, तिनीहरूको आत्मालाई शान्ति दिन र न्यायोचित निर्णय गर्नका लागि दोषीमाथि कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। जो मान्छे कोही पनि मर्नु हुँदैन थियो, या त पुलिस या त प्रदर्शनकारी, त दुवै पक्षमा क्षति हुँदाखेरि प्रहरी पक्ष दुई चारजना मरे भने यता नागरिक पक्ष त 75-78 जना मरिसके नि त। त्यस कारणले पनि छानबिन हुँदाखेरि न्याय पाउनुपर्छ भन्ने मेरो माग हो।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ माधव सर?
हजुर,
दसैँ लाग्यो त होइन?
दसैँ लाग्यो भनेको छ, यस्तो सबै पीडादायी अवस्थाको दसैँ
योपालि त दसैँ पनि खोइ के मनाउने हो भन्दैछन् सबैजना होइन?
एकदमै।
बिजोग भएको छ धेरैको।
हस्पिटलका बेडहरूमा बिरामी छन्, जो शहीदका परिवारहरू कोलाहल रोएको अवस्थामा सामाजिक सञ्जालमा देख्न पाइन्छ भने अब यस्तो अवस्थाको दसैँ के रमाइलो हुन्छ र, तर पनि दसैँ लाग्यो।
यो पशु बलि चाहिँ हाम्रो जुन परम्परा छ नि, यो तपाईँलाई कतिको ठिक लाग्छ सर?
हजुर हजुर
अब यसको फेरि विरोध गऱ्यो भने त क्रिस्चियन रहेछ भन्छन् होइन, तपाईँलाई कति कस्तो लाग्छ?
हजुर हजुर। सबैभन्दा पहिला पशु बलिको जुन बलि प्रथाको विषयमा चाहिँ जुन नवदुर्गा स्थापना गरेर बलि चढाउने चलनभित्र कसैले कुबिन्डो, कसैले घिरौँला र कसैले नरिवल गर्दै नवमीका दिन बोका बलि र आफआफ्नो रीतिरिवाज र संस्कृति अनुसारको चाहिँ बलि चढाउने एउटा प्रथा रहेको रहेछ र चलेको रहेछ। यसैलाई आधार मान्ने हो भने अब यो परम्परा र संस्कृति जोगाउने कुरा भयो। अन्यथा एउटा प्राणी हत्याको कुरालाई हेर्ने हो भने बलि प्रथा गलत हो कि जस्तो लाग्छ, किनकि हाम्रो संस्कार र संस्कृतिमा चलेको कारणले चाहिँ यसलाई ठिकै मानिन्छ। अन्यथा ऊ पनि एउटा प्राणी त हो नि त, प्राणीकै हत्या गर्नु चाहिँ त्यति न्यायोचित।
त्यही त, मान्छेको बच्चा मर्दा यत्रो रणसङ्ग्राम हुन्छ होइन, अब त्यो अर्काको बच्चा चाहिँ हामी काटेर खान्छौँ।
हजुर हजुर
हाम्रो आशिका दिदीले खोइ योपालि त बोल्नु भएको छैन, पहिला त होइन खसी काटेर नखानु भन्नुहुन्थ्यो।
हजुर। त्यो मलाई लाग्छ नखानु चाहिँ मेरो आत्माले भन्दैन, किनकि म मेरो जन्मिएर जान्ने बेला भएदेखि अहिलेसम्म माछा मासु खाने भएको होला, म मांसाहारीभित्र पर्ने भएको होला। भएकै कारणले चाहिँ म के भन्छु भने कसैले खान्छ भने त्यसको विरोध पनि नगरौँ र जहाँसम्म लाग्छ यो बलि प्रथाकै कुरा गर्दाखेरि चाहिँ देवी देवताले या त हामीले नै कुदेर राखेको एउटा मण्डपले चाहिँ मलाई बलि नै चढाउनु, मलाई रगतकै भोग दिनुपर्छ भनेर चाहिँ भनेको होइन होला जस्तो लाग्छ मलाई।
ठिकै छ होइन। फेरि अब यो विषयमा बढी तर्क वितर्क गर्न थाल्यो भने विवादमा परिन्छ होइन। अब सामाजिक सञ्जालमा चर्चाको विषय के छ भने हर्क साम्पाङ कि बालेन, को ठिक सर?
हजुर हजुर, मैले दुवैजनालाई एकै ठाउँमा आउन आग्रह गरेका कारणले पनि म के भन्छु भने यी दुइटै ठिक छन्, कम्तीमा दुईटा सचिनुपर्छ
दुइटै सचिनुपर्छ।
पर्छ।
किन
अहिलेको जेनजी आन्दोलनबाट जुन बजारमा देखिएको जुन मिश्रित क्रिया प्रतिक्रियालाई मध्यनजर गर्दै अब तिमी फुटेर परिवर्तन सम्भव छैन, त्यस कारणले तिमी जुटेर सम्भव छ, त्यस कारणले दुइटै ठिक छन्, दुइटै सचिनुपर्छ
दुइटै सचिनुपर्छ?
एकदम।
तर अब पटक पटक आरोप लगाइरहेछन्, आज बिहान पनि स्ट्याटसको वर्षा गरिरहनु भएको छ हर्क साम्पाङजी होइन।
हजुर हजुर
वही विदेशी दलाल भन्नुहुन्छ आजकल त सिधै डाइरेक्टली नाम काटेर भन्नुहुन्न, वही विदेशी दलाल के छ हालखबर भन्नुहुन्छ।
हजुर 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 हजुर
अनि त्यत्रो बच्चा बच्ची मर्दाखेरि श्रद्धाञ्जली दिन पनि नजाने भन्नुहुन्छ। अनि सिंहदरबार जलाउने कस्तो खालको इन्जिनियर, जलाउने र भत्काउने मात्रै कस्तो इन्जिनियर भन्नुहुन्छ होइन।
हजुर।
लेख्या लेखे हुनुहुन्छ, के भएको यो?
त्यो एउटा कुरो चाहिँ के हो भने
यो मन्त्री बन्न नपाएको कुण्ठा भन्छन् नि निकोलस भूषाल र यो हर्क साम्पाङलाई चाहिँ मन्त्री बन्न नपाएको कुण्ठा पोखे भन्दैछन् कि।
हजुर, सबैभन्दा पहिला जेनजी आन्दोलनमा जुन खालको बिचमा चाहिँ घुसपेटको कुरा हुँदै सिंहदरबार र सर्वोच्च जो भाटभटेनी र प्रहरी चौकी जलाउने खेलको सुरुवात भयो, त्यो कहाँबाट परिचालित थियो र कहाँबाट सञ्चालित हुँदै त्यहाँ पुग्यो भन्ने कुरा साँच्चै छानबिन समिति गठन गरिएको छ। त्यसले निष्पक्ष छानबिन गर्छ र प्रतिवेदन आउँछ भन्ने एउटा आशाको किरण छ। जहाँसम्म लाग्छ
जलाउने मात्रैको प्रतिवेदन आउँछ नभन्नु न सर। अनि त्यो 21 जना निर्दोष बालबालिकालाई मार्नेहरूलाई चाहिँ
त्यहाँ म जाँदैछु, त्यहाँ म त्यही कुरा भन्दैछु।
प्लिज
जहाँसम्म जलेका कुरामा यति धेरै बहस गर्दै गर्दा अहिले त 76-78 जना पुगिसके त, यो 18, 19, 20 जना होइन, 18-20 जनालाई गोली ताकेर टाउको र चाहिँ छातीमा गोली हान्न आदेश दिनेहरू र यो 70-75 जनाको ज्यान गइसकेको छ र अझै सङ्कलन र खोजबिन अझै बाँकी छ नि त, सबै त क्लियर भइसकेको छैन भने यी सबैको आत्मालाई शान्ति दिनका लागि पनि कम्तीमा पनि न्यायोचित छानबिन हुनु पर्यो र ती गोली चलाउन लाउने र गोली चलाउनेलाई पनि कानुनी कारबाही हुनु पर्यो, तिनको पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र म माग पनि त्यही राख्छु।
तिनको पनि कि तिनको चाहिँ छानबिन हुनुपर्छ पहिला, तिनको चाहिँ पहिला तिनको होइन।
तिनको पनि भने मतलब अहिले त सुन्नु न, अहिले त के भइरहेछ, म यसरी
सुन्नु न, चक्रपथमा प्रहरी मार्नेलाई समातेर दुईजना होइन, तर त्यो घटना गराउनमा त पहिलो दिन गोली चलाउनुको घटना सम्बन्धित छ।
हो, म त्यसैको कुराबाट
पहिला त त्यहाँकोलाई समात्न पऱ्यो नि त, त्यहाँ गोली किन चलाइयो, त्यो दिनको परिस्थिति के थियो, कसले आदेश दियो?
म त्यहीँ हजुर मैले चाहिँ यसलाई यसरी बुझाउन चाहेँ, तिनको पनि भन्नुको पछाडि चाहिँ के भने हिजो हरेक चोक चोकमा नारा जुलुस र आन्दोलनमा सबै त्यहाँ जेनजी पनि गएका छन्, जेनजीका अभिभावक पनि गएका छन्, नागरिक पनि गएका छन् र स्वतःस्फूर्त चाहिँ केही त्यसभित्र चाहिँ घुसपेट गर्नेहरू पनि गएका छन्। घुसपेट गर्नेलाई कारवाही गर्नु त्यो ठुलो कुरो भएन, तर त्योभन्दा पनि पहिला चाहिँ के हो भने, त्योभन्दा पनि भन्नुको पछाडि के हो भने अघिल्लो दिन गोली चलाउनेलाई कारवाही गर्नुपर्छ त मेरो माग भइसक्यो र त्यो आदेश दिनेलाई पनि कारवाही गर्नुपर्छ, त्यो पनि माग भयो। अब रह्यो जसले सही बन्नु पर्यो, जसका परिवारहरू चाहिँ नि आज छटपटामा रोइरहेका छन्, तिनीहरूको आत्मालाई शान्ति दिन र न्यायोचित निर्णय गर्नका लागि दोषीमाथि कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। जो मान्छे कोही पनि मर्नु हुँदैन थियो, या त पुलिस या त प्रदर्शनकारी। त दुवै पक्षमा क्षति हुँदाखेरि प्रहरी पक्ष 2-4 जना मरे भने यता नागरिक पक्ष त 75-78 जना मरिसके नि त। त्यस कारणले पनि छानबिन हुँदाखेरि न्याय पाउनुपर्छ भन्ने मेरो माग हो।
अनि यो हाम्रो निकोलस भुसाललाई मन्त्री बनाइदियो भने चाहिँ स्वास्थ्य मन्त्री बन्न नबनाइदिएर तनावै भयो त। बिचरा मेयर साहबले उहाँ दूतावास जा भन्नुभयो अनि
एउटा मेयर साहबले दूतावास जा भन्नुभयो भनेर उहाँले जुन सार्वजनिक मिडियामा बोल्दै गर्दा दूतावासले भनेको हो कि होइन भनेर बुझ्नु पर्ने मान्छे त चाहिएला नि त, प्रुफ गर्ने मान्छे त चाहिएला नि त। र हामी चाहिँ राम्रा नराम्रा दुइटै काम हामी गर्ने, दूतावासलाई दोष दिने, दूतावासलाई दोषारोपण गर्ने हो कि हाम्रा पनि कमी कमजोरी छन् भने सच्याउने हो। हिजो कसैले दूतावासमा गएर चाहिँ नि हुन्डी खायो भनेर विरोध हामी गर्दै थियौँ र त्यो हुन्डीको विरुद्ध हामी चाहिँ स्वतन्त्र नागरिक बन्नुपर्छ भनेर हामी भन्दै थियौँ। अब आज फेरि अर्को पक्ष चाहिँ त्यहाँ दूतावास गएर मन्त्री बन्छ भने अथवा चाहिँ दूतावासको चाकडी गर्छ भने हामीले त्यसलाई के भन्ने? त्यस कारणले निकोलसले पनि एउटा काम के गर्नुपर्छ भने अब जनताको पक्षमा यदि कमी कमजोरी भयो भने खबरदार गर्दै नागरिकको न्यायको लागि सचिएर छ नि यो सरकारलाई साथ दिँदै अब तुरुन्त हुँदै गरेको चुनावलाई सघाउने हो कि बाहिर चाहिँ भाँडभैलोमा चारा बस्ने हो?
खोइ चुनावै होला कि नहोला भन्दैछन् होइन।
यस्तो हो, हामीले देशलाई अस्थिरतातिर लाने हो भने चुनाव हुँदैन, हुन सक्दैन पनि। यदि स्थिरतातिर लाने हो भने अमेरिकाले त सघाउँछु भन्यो नि चुनावलाई, साथ सहयोग हुन्छ भन्यो नि। चुनाव गराएर शान्तिपूर्ण अवतरण गराउनु बुद्धिमानी हो कि भड्काएर फेरि पुराना राजनीतिक गरेर चाहिँ हिजो देश चुर्लुम्म डुबाउनेहरूलाई साथ दिनु चाहिँ नि बुद्धिमानी हो।
अब त दुर्गा प्रसाई प्रधानमन्त्री बन्छन् जस्तो लाग्यो क्या। अब यत्रो आन्दोलन गरेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो होइन।
हजुर हजुर
अब तिहार छठ लगत्तै दुर्गा प्रसाईले विशाल आन्दोलन गर्ने रे, त्यस पछाडि त उहाँ नै प्रधानमन्त्री बन्ने त होला नि
हजुर, ठिक छ। आन्दोलनबाट आएको परिवर्तनबाट को प्रधानमन्त्री बन्छ भन्ने कुरो भन्दा पनि कसको गोटी को बन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुने भयो कि यहाँ
भन्नाले। तर यो आन्दोलन पुरै डलरको खोला बगाइयो, यो आन्दोलन चाहिँ तपाईँको विदेशीको सहयोगमा गरियो, एनजिओहरूले खेल्यो भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भएको छ।
हामीले।
अब उहाँको आन्दोलन चाहिँ राष्ट्रवादी आन्दोलन हुन्छ अरे नि त। अब राजालाई स्थापित गराउने, हिन्दू राष्ट्र स्थापित गराउने हिसाबले अब आन्दोलन गर्ने, नरोकिने भनेपछि अबको आन्दोलन पनि हिंसात्मकै हुन्छ होला होइन। आज सेनाले पनि त्यो कुरा भनिसक्यो होइन, तपाईँको सुरक्षाको एकदमै खतरा छ भनेर सेनाले पनि ब्रिफिङ गरेको छ।
हजुर हजुर हजुर,
अब भनेपछि अबको आन्दोलन पश्चात चाहिँ दुर्गा दाई नै प्रधानमन्त्री हुने होला है
एउटा कुरो तपाईँले कतिको नजिकबाट निहाल्नुभयो, जेनजी आन्दोलनपछि सेनापतिले दिनुभएको वक्तव्य र सेनापतिले बेलुका 10 10:30 बजेपछि मात्रै परिचालन गर्नुभएको सैनिक, त्यसभित्रको अवस्था र 3 दिनको जुन कर्फ्यू र निषेधाज्ञा पश्चात बेलुका सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउनुभन्दा अगाडिको थोरै सङ्कटकाल, त्यसबाट सिर्जित अवस्थालाई अहिले सेना प्रमुखले जुन भूमिका निर्वाह गर्दै परिवर्तन गर्नको लागि अवतरण गराउनु भएको छ, यदि यसलाई सेनाले साँच्चै साथ दिनु भएन भने र साथ सहयोग भएन भने त साँच्चै नै यहाँ त विध्वंस हुन्छ, त्यो त पक्का नै हो।
भनेपछि दुर्गा प्रसाई प्रधानमन्त्री बन्न सक्छन्।
अब यस्तो हो, सेना प्रमुखले दुर्गा प्रसाईलाई साथ दिनुभयो भने दुर्गा प्रसाई बन्नु होला, सेनाले दुर्गा प्रसाईभन्दा अर्को पात्र खडा गर्नुभयो भने अर्को बन्ला, त्यो चाहिँ त्यसपछिको पाटो भई।
अनि तर जसले ठुलो आन्दोलन गर्न सक्यो, जसले धेरै जलाउन सक्यो, अब त्यसले त पाउने हो नि सत्ता, थाहा पाउनु भएन भने।
अहिलेको अवस्था होइन, आन्दोलन धेरै गर्नेले पाउने हो भनेदेखि त जेनजी आन्दोलनका कमान्डर म हुँ भनेर जाने र अहिले ऊ हिजो मात्रै उसले कुलमान घिसिङलाई चाहिँ एउटा म पूर्व कमान्डर हुँ भन्नेले चाहिँ नि सिधै थ्रेटन दिनुभएको छ नि।
हो र
एउटा अडियो छ मसँग, बस ती समथिङ के ढुङ्गाना ढुङ्गाना कि ढकाल, ए हमाल, सरी हमालले, उहाँले दिएको अडियो त मसँग छ नि।
जेनजी कमान्डरले ढुङ्गाना होइन, रवि किरण हमाल रे, राप्रपा जेनजी
बस एमाले जेनजी, एमालेबाट राप्रपा गएको नि त, राप्रपा गएको
होइन, उहाँ ए एमालेबाट राप्रपा गएको, ए भनेपछि एमाले राप्रपा जेनजी।
जेनजी। अब उहाँले चाहिँ तिमी पनि केपी ओलीको स्थानमा जाउला भनेको छ।
तर एउटा कुरा नि सर, जस्तो अहिले अब दुर्गा प्रसादले भन्नुभयो यहाँ विदेशीको खेल छ, फलानु फलानु एनजिओहरूको छ हात, यसको छ भन्ने छ। बुढापाकाहरू पनि यसो सोच्छु यो बालेनको डिजाइन हो भनिरहेछन् कतिपय नेताहरू बालेनलाई दोष लगाइरहेछन्, कतिपय चाहिँ एनजिओ आइएनजिओहरूलाई दोष लगाइरहेका छन् भने केही व्यक्तिहरू सिआइए र अथवा अमेरिका र भारतलाई दोष लगाइरहेका छन्।
हजुर हजुर
तर लामो समयदेखि तपाईँ हाम्रो बहस भनेको एन्टी करप्सनको बारेमा थियो। तपाईँ हाम्रो बहस भनेको यी नेताहरूले पटक पटक लुटिरहे, यिनीहरूले कति लुट्ने हो, जति खाए पनि नपुग्ने, अकुत खाँदा पनि नपुग्ने, तिन पुस्तालाई कमाउँदा पनि नपुग्ने भन्ने हाम्रो असन्तुष्टि थियो।
हजुर
तपाईँको पनि थियो, मेरो पनि थियो क्या।
हजुर
आज यी केटाकेटीहरू जुरुक्क उठेर यिनीहरूलाई एकै दिनमा सत्ताबाट फालेर कोहीलाई शिवपुरीको जङ्गलमा पुर्याइदिए, कोहीलाई कहाँ पुर्याइदिए। यो एउटा ऐतिहासिक आन्दोलन थियो क्या।
हजुर
यस पछाडि मान्छेहरू फेरि अनेक थरी टिका टिप्पणी गर्न लागेका छन्, यसले खेल्यो उसले खेल्यो, देशमा अब विदेशी सेना आउँछ, यो आउँछ त्यो आउँछ भनेको छ नि। त्यो सूर्यमा भोट हालिरह हातहरू अब काम्न थाले जस्तो लाग्यो क्या, रुखमा भोट हालिरह हातहरू चाहिँ अब तर्सिन थाले जस्तो लाग्यो क्या। अब हामीले त पुरानोलाई हात हालिरहेको थियौँ, भोट हालिरहेको थियौँ, हामी त संरक्षित थियौँ, अब नयाँ आयो भने त हामीलाई के गर्छ होला भन्ने डरले हो कि यो असन्तुष्टि हो कि किन यति धेरै व्यापक असन्तुष्टिहरू छन् सर?
त्यति मात्रै भएन,
एउटा जुन कुरा हामीले चाहेको थियौँ त्यो कुरा त गरेर त्यो युवा पुस्ताले देखाइदियो, त्यो युवा पुस्ताले सत्ता पनि खोजेन होइन।
एकदम एकदम भयो।
केही असन्तुष्ट व्यक्तिहरू गएर सत्ता खोजिरहेका छन्, लडिरहेका छन्, तर अधिकांश जो आन्दोलनमा आएका थिए बिचरा कोही घाइते भएर होइन खुट्टा काटेर हस्पिटलको बेडमा लडिरहेका छन्, कोही जीवन र मृत्युको दोसाँधमा लडिरहेका छन्, तर उनीहरूले सत्ता खोजेका छैनन् क्या। यत्रो परिवर्तन गरिदिँदा पनि नेपाली जनताहरू किन अझै असन्तुष्ट सर?
सबैभन्दा पहिला मलाई लागेको कुरो चाहिँ के हो भने हामीले 2-4 वर्षदेखि कन्टिन्यू खोजेको कुरा एउटै थियो, भ्रष्टाचारको चाहिँ अन्त्य गर, सुशासन कायम गर, विकृति विसङ्गतिको अन्त्य गर, कम्तीमा नागरिक सरकार चाहिँ बनाऊ हो नि त।
बन्यो नि त, नागरिक सरकार बन्यो। अब भ्रष्टाचार अन्त्य गर्नुको लागि उहाँले अहिले झोलेहरूले चाहिँ आफ्नो सचिव राख्ने, यो राख्ने, त्यो राख्ने, त्यो सबै हटाइदिनु भयो।
हामीले हाम्रो माग अनुसार हजुर
गाडीको सेवा सुविधाहरू कटौती गरिदिनु भएको छ।
हजुर
करारमा चाहिँ तपाईँको नियुक्ति गर्नेहरू पनि अहिले कटौती गरेको छ, धेरै कुराहरू कटौती गरेको छ होइन। जे भए पनि एउटा सुशासनको परिकल्पना जुन हामीले गरेका थियो होइन, हेर्नुहोस् न कस्ता मन्त्री बनेका छन्, ऊ सिंहदरबारभित्रै ओछ्यान लाएर सुतिरहेका छन्, न कोट प्यान्ट लगाएका छन् न केही लगाएका छन्।
एकदम
राज्यलाई भार थप हामी दिन चाहँदैनौँ भनेर कतिपय मान्छेहरूले राज्यको गाडी चढेका छैनन्, राज्यको सेवा सुविधा नलिने घोषणा गरेका छन्।
हजुर।
यही होइन, सुशासनको साना साना कुराहरूबाट सुरु हुने होइन।
सुन्नु न, म यस्तो हो, जो मान्छेले विद्रोह मात्र जन्माउन खोज्छ नि उसले हरेक बहानाबाजीमा ऊ जतिखेर पनि अरूलाई गलत मात्र देख्छ, आफू मात्रै राम्रो देख्छ।
हामी किन अझै असन्तुष्ट? यो हाम्रो पुस्ता छ नि, यो हाम्रो पुस्ता बाँचुन्जेलसम्म यो देशले कहिले पनि शान्ति पाउला जस्तो मलाई लागेन कि।
त्यसको चाहिँ सुरुवात कहाँबाट हुनुपर्छ?
हाम्रो पुस्ता चाहिँ यस्तो दास पुस्ता जन्मेछ, न उसले पुरानोलाई स्वीकार्न सक्छ, न उसले नयाँलाई स्वीकार्न सक्छ, न उसले परिवर्तन देख्न सक्छ, न उसले परिवर्तन गर्न सक्छ। अनि उसले जेमा पनि षड्यन्त्र मात्रै देख्छ, ऊ डरमा मात्रै बाँचिरहेको छ क्या। यो हाम्रो पुस्ता नमरेसम्म यो देशको के भन्छ विकास होला जस्तो लागेन क्या।
हजुर, हाम्रो होइन, हामीभन्दा माथिको ती जुन छ नि दलदलमा फसेको पुस्ता भन्नुहोस् न, हाम्रो पुस्ता त हामी परिवर्तन चाहिरहेका छौँ।
नयाँले त आमूल यत्रो आमूल परिवर्तन हुँदा पनि अब फेरि विदेशीले यहाँ खेल्यो त्यहाँ खेल्यो, अब देशको नक्सा रहँदैन, अब विदेशी सेना आउँछ, यो त्यो, अब हामी सबै मिलेर चाहिँ बरु देश बनाऊँ, अब चाहिँ जे भयो राम्रो भयो भन्नेतर्फ त कसैको पनि ध्यान गएको देखिनँ।
बस सुन्नुहोस् न, यस्तो हो, विरोध गर्न बानी परेकाहरू विरोधै गरिरहने हुन्। हामीले अहिले पनि के भन्नुपर्छ, तपाईँले अहिले ठ्याक्कै उठाउनु भएको कुरामा मलाई बधाई पनि नदिनु, शुभकामना पनि नदिनु, बधाई र शुभकामना कार्यकाल सकिएपछि दिनु भन्नुभयो अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले सबभन्दा पहिला।
हो त।
र दोस्रो के भने मलाई कुनै पनि चिज चाहिँदैन, सबै कुरा म मेरैबाट प्रयोग गर्छु, मात्र मलाई एउटा ड्राइभर खटाइदिए पुग्छ भन्नुभयो अर्थमन्त्रीले।
अर्थमन्त्री।
म 18 घन्टा काम गर्छु, मलाई केही चाहिँदैन है, सेवा सुविधाबाट म पर बस्छु भन्नुभयो जो ऊर्जा मन्त्रीले। त्यसपछि त्यो तीन मन्त्रीमण्डलले त्यति भनिसके पश्चात फेरि नवगठित अर्को थप मन्त्रीमण्डलले के भन्यो त भने म कार्यालयमै कार्यकक्षकै छेउमा एउटा रुम बनाएर त्यहीँ सुत्दिन्छु कि म 24 घन्टा काम गर्नु छ भनिदिनु भयो। एउटा
कसैले देशको लागि त्यति समर्पण गरेको छ होला?
सुरुवात,
कुनै मन्त्रीले देशको लागि त्यति समय दिन्छु म सबै समय देशको लागि दिन्छु भने कसरी आयो त कोही आजसम्म?
कोही आएको छैन
त्यति हुँदा पनि मान्छे के भन्छन्, यो त स्टन्ट हो, यो नाटक हो भन्दैछन्। फेरि
कहाँ त्यसो हो र? अब आज बिहान म एउटा चाहिँ कुनै पेरिफेरीको चाहिँ नि छलफलमा थिएँ, त्यो छलफलमा चाहिँ नि उठेको कुरा के, अब यस्तो मन्त्रीले पनि देश बनाउला जो कार्यालयमै सुत्या छ। हेर्नुहोस् त अब कस्तो होला त, विरोध गर्ने पनि हत हुन्छ नि,
होइन, अध्ययन गर्नु पर्ला नि त फाइल। त्यो फाइल अध्ययन नगरिकन सचिवले जे ल्याउँछ त्यही सही गर्ने बानीले बिग्रिया होइन, त्यसैले बिग्रिया हो नि त बानी।
सही गर्ने त त्यो त अर्थ रहेन।
अध्ययन गर्लान्, केही न केही कुरा बुझ्लान्, दिमागमा केही सोच्ला, त्यही
होइन, पहिला कुरो त महावीर पुनले जतिको यो देशको लागि यी कुरा काट्नेहरूले लगानी गरेका छन्
उनले त जिन्दगी लगानी गरेका छन्।
र त्यस कारणले यी कुरा काट्नेहरूले काट्दै गर्छन्। अहिलेको थालनी राम्रो भएको छ, केही सुझाव र सल्लाह अहिलेको अन्तरिम सरकारलाई पनि दिन हाम्रो पनि कर्तव्य हुन्छ र हामीले पनि हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ र खबरदारी सबैलाई गर्दै जानुपर्ने हुन्छ र कमी कमजोरीहरू सुधार्दै अहिले गर्दै गरेका निर्णयहरू कार्यान्वयन गर्न हतार भइसक्यो, दसैँ आइसक्यो। त्यस कारणले भ्रष्टहरू सलबलाउँदैछन्, यिनलाई बेलैमा कानुनी कठघरामा उभ्याउनुपर्छ। सरकारले एक इन्च पनि पछाडि हट्नु पर्दैन र खुट्टा कमाउनु पनि पर्दैन। यति सहजसँग अवतरण भएको यो जेनजी आन्दोलन, यसलाई संस्थागत गर्न र नयाँ सिराबाट अगाडि बढ्नको लागि सबैभन्दा हतार संशोधित कानुन हो, संशोधित संविधान हो। यसलाई परिमार्जन गर्दै अबको चुनावमा पक्कै पनि भ्रष्टाचारीहरूले टाउको उठाउन नसक्ने गरी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
होइन, तर पुराना पुस्ताको न्यारेटिभ र नयाँ पुस्ताको न्यारेटिभ कस्तो नमिल्दो रहेछ क्या है। फेरि नयाँ पुस्तामा पनि केही मान्छेहरू चाहिँ रहेछन् कि
हजुर,
पुराना पुस्ताहरू हरेक कुरामा षड्यन्त्र देख्छन्, नयाँ पुस्ताहरू हरेक कुरामा चाहिँ तपाईँको एउटा सम्भावना देख्छन् क्या। अब षड्यन्त्र देख्ने राम्रो हो कि सम्भावना देख्ने राम्रो हो सर?
मैले बुझ्दाखेरि त सकारात्मक सम्भावना देख्ने राम्रो, नकारात्मक सम्भावना देख्नेहरू नराम्रो। जो आफू मैले बुझ्दाखेरि के यो जेनजी पुस्ता भनेको धनीको छोराले गतिलो मोबाइल चलायो होला, एउटा सोफाको कुनामा बसेर मोबाइल चलाएर बस्यो, उसलाई न राजनीति मतलब थियो, उसले बाउले कमाएको सम्पत्तिको त मतलब थिएन, उसलाई देश र जनता अरूको बारेमा त चासो थिएन नि। जो अन्याय, अत्याचार र विकृति विसङ्गतिले व्याप्त भएको सामाजिक सञ्जालको चाहिँ यो पराकाष्ठा देखिसकेपछि उसले के सोच्यो भने म अब देशको लागि नगए कहाँ जाने त, म देशको लागि नलडे कहाँ लड्ने त, मैले देशको जोगाउनु छ, त्यस कारणले म देशको लागि समर्पित हुन्छु भनेर आएको जेनजी पुस्ता हो यो। यसले के चलाउँथ्यो? ल्यापटप चलाउँथ्यो। यसले के चलाउँथ्यो? मोबाइल चलाउँथ्यो। यदि सामाजिक सञ्जालमा विकृति विसङ्गतिको पराकाष्ठा नभइदिएको भए आज जेनजी पुस्ता यसरी चाहिँ आउँदै आउँदैन थियो।
हाम्रो सुमनजी एउटा मिल्ने मित्र पनि हुन् क्या, सुमन कार्की।
हजुर हजुर
अस्ति त्यो कमेडी च्याम्पियन कि कमेडी के त्यो छ नि आउँछ, त्यहाँ उहाँले गरेको अभिनय देख्दाखेरि होइन एउटा नाति पनि बाँकी रहेन क्या यो आन्दोलनमा भनेर एउटा त्यो कमेडी उहाँले कमेडी भन्दा पनि कस्तो मर्मस्पर्शी त्यो प्रहसन उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर,
कतिपयको घरमा त अहिले त्यही अवस्था होला क्या, कतिपयले आफ्नो छोरा नाति गुमाए, कतिपयले भनौँ न अहिले भावविह्वल अवस्थामा छ नि धेरैजना।
एकदम एकदम एकदम
कतिपयको त कोरिया जाने सपना रहेछ, कतिको युके जाने सपना रहेछ, अब सबै गोली होइन छातीमा गोली लागेर अब कसरी जाने घाइते अवस्थामा, कतिको सपना लुटिएको छ, कतिको जीवन लुटिएको छ कि।
हजुर, एकदम एकदम
यत्रो परिवर्तनको लागि जुन क्रान्ति गरे, अब अर्को पुस्तालाई फेरि चाहिँ यो क्रान्ति होइन, अब यहाँ चाहिँ भ्रान्ति हो भन्न थालिसक्यो क्या। म चाहिँ दिग्भ्रमित भएँ कि यो नेपाल अब मलाई बन्छ जस्तो लाग्दैन क्या, यो पुस्ता बाँचुन्जेलसम्म जसले हरेक सम्भावनामा पनि षड्यन्त्र देख्छ नि, यो पुस्ता बाँचुन्जेलसम्म यो देश बन्दैन जस्तो लाग्छ।
हजुर। होइन, त्यसरी हामीले अहिले हामी हरेस खानुहुन्न र हामी अहिले ब्याग हट्नु पनि हुन्न। हामी हरेक एङ्गलबाट विकृति विसङ्गतिको खबरदार गर्दै हामी 2-5 वर्ष बितायौँ नि त भने अब जेनजी पुस्तालाई साथ दिँदै पनि त 2-5 वर्ष बिताउन सक्छौँ नि हामी, कि यिनीहरूकै कार्यकालमा एक चरणमा धेरै ठुलो सम्भावना छ भन्ने कुरो चाहिँ नि उदाहरण हेर्नुहोस् त।
फेरि लोभी पापी नि कस्तो भने त्यो मुला न जेन्जी न सेन्जी, त्यो डाक्टर निकोलस भूषाल भन्ने न आन्दोलनमा गयो कि गएन थाहा पनि छैन।
हिजो हजुर
अब उसलाई मन्त्री पाइएन भनेर बौलाको छ, फेसबुकमा लेखेको छ, हर्कर यो मान्छे त के भएको के भएको वाक्क लगाइसक्यो क्या।
हजुर हेर्नुहोस् न, निकोलस भूषाल चाहिँ
बिचरा मर्नेका मान्छेहरूले मेरो सन्तानलाई मन्त्री बनाइदेऊ, बाँचेकालाई बनाइदेऊ अथवा घाइतेलाई बनाइदेऊ कोही भन्न गयो त?
भन्न गएको छैन।
बाँचेकाहरूलाई घाइतेहरूलाई 1-2 लाख रुपियाँ सहयोग देऊ त भन्दा त सरकारले दिएको छैन, दिन सकेको छैन होइन।
हजुर हजुर।
तर अब यो काहीँ न काहीँका छेउन टुप्पाकाहरूलाई फेरि मन्त्री चाहिएको छ। यो दिमाग त
अनि भनिया छ अरे त, उसलाई सिधै बनाइदिन्छु भनेको छ अरे त दूतावासले, होइन?
कति लोभी पापी भने क्या सर, कति लोभी पापी, कस्तो सत्ता होइन।
बनाइदिन्छु भनेपछि त बन्या भए भइहाल्थ्यो नि त, किन नबने?
पुराना नेताहरू यही भए भनेर हामीले विरोध गरे होइन, यी नयाँ भन्नेहरू पनि कस्तो लोभी पापी रहेछन्।
एकदमै।
मैले त समर्थन कुनै समय समर्थन गरेको मान्छे
मलाई के लाग्छ भने म अहिले पनि यो एउटा कुरा क्लियर गर्छु, मलाई हरेक ठाउँबाट तपाईँ यसो गरिदिनुहोस्, तपाईँ उसो गरिदिनुहोस्, तपाईँ यहाँ यसरी साथ दिनुहोस् भन्दै गरेका अडियो भिडियोहरू तपाईँले सामाजिक सञ्जालमै पाउनुहुन्छ। अहिले मन्त्री भएका पनि छन्, हिजो पूर्व मन्त्री भएका पनि थिए र अहिले नेता भएर नेतृत्व गरिरहनेहरू पनि मेरै दायाँ बायाँ बसेर मेरै कुरा चाहिँ समर्थन गर्दै तपाईँले साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर आएको अवस्थाहरू पाउनुहुन्छ तपाईँ। तर पनि मलाई के चाहिएको छैन भने नि, देश र जनताका लागि म केही समर्पित भएर लागेको मान्छे हुँ, गर्नुपर्छ र गराउनुपर्छ।
होइन,
तर नितान्त स्वार्थविहीन भइदियो भने त कम्तीमा देश बन्ला नि।
आफू मात्रै बनेर त देश बन्दैन नि सर। देश बन्नको लागि सबै बन्नुपर्छ।
हजुर
अनि म नबनेर देश बन्छ भने बन्न दिउँ न भन्ने सोच किन नपलाउनेहरू?
एकदमै नपला
नयाँ भन्नेहरूमा पनि अलिकति नयाँ भन्नेहरू पनि झन् नयाँ पाराका पनि निस्क्यो कि।
होइन। ती नयाँ भन्नेहरू र नयाँ पारामा निक्लेकाहरू कोही कसैबाट चलायमान भएर गएका हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
ती मिरज ढुङ्गानाहरू जसले चाहिँ तपाईँको यो आन्दोलनलाई यति हाइपमा पुर्याउनको लागि उ गरे, भलै उनी आन्दोलनमा गएनन् रे भन्ने कुरा पनि सुनियो उनकै मुखबाट, तर उनीहरू कहिले पनि फ्रन्ट लाइनमा आएर हामीलाई मन्त्री देऊ, हामीलाई यो देऊ, हामीलाई यो बनाइदेऊ भने कहीँ कतै सुन्नुभयो त?
जो ती पात्रहरू हजुर छैन,
ऊ टेलिभिजनमा कुन चाहिँले खोजेर, हाम्रो राजेन्द्र दाइले खोजेर अन्तर्वार्ता पनि लिनुभयो, तर हामीलाई यो चाहिन्छ, हाम्रो माग यो त कहीँ कतै भनेन नि।
हजुर होइन। जस्तो जेनजी आन्दोलनमा म चाबेल चोक र गौशालामा दुईचोटि ओहोरदोहोर गरेर हेरेँ म, किनकि अफिसै चाबेल भएको कारणले चाबेल त बस्नु परिगयो। धेरै समय चाबेलमा हेरेँ, जो आन्दोलनमा आउँदै गरेका पात्रहरू केही स्वार्थी थिए होलान्, अन्यथा जो आएका छन् तिनीहरूले परिवर्तनका लागि मात्रै त्यहाँ चाहिँ आन्दोलन गरे। जो स्वार्थका लागि भाटभटेनी जलाउन गए ती भाटभटेनी जलाउने र विभिन्न सङ्घ संस्थाबाट चाहिँ स्वार्थ लुट्नेहरू कोही देउबा निवासमा पैसा लुट्न गए, ती जेनजी थिएनन् कि ती स्वार्थी थिए, पैसा लुटेर फर्के। जो त्यहाँ जलाएर हिँडे नि ती निस्वार्थी थिए, किनकि तिनीहरूलाई पैसा त घर लिएर गए भए काम लाग्थ्यो नि, हामीलाई यस्तो लुटेको धन चाहिँदैन भने जलाइदिए। हरेक ठाउँमा जो जसले जेनजीको नाममा लुटपाट र हिंसा मचायो तिनै ग्रुपभित्रका चाहिँ नि अहिले जेनजीलाई असफल बनाउन लाग्नेहरूभित्र पर्ने पात्रहरूलाई चाहिँ जेनजीले खोजी खोजी चाहिँ उनीहरूलाई पाखा लगाइदिनुपर्छ।
त्यही त।
जो ती पात्रहरूबाट न जेनजी उँभो लाग्छ न यो देशले कल्पना गरे जस्तो विकास सम्भव छ।
अब डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीबाट राजीनामा दिनुभयो अरे होइन। अब प्रचण्डले आज केन्द्रीय समिति नै भङ्ग गर्ने प्रस्ताव गरे अरे, नेतृत्व छोड्न पनि तयार भए भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
अरू पार्टीहरूले त्यो गर्ला नि त सर। अब
एउटा अहिलेको अवस्था
केपी ओलीको त त्यो छनक देखिएन होइन, अब यता देउवाको पनि त्यो छनक देखिएन भन्छन्।
हजुर हजुर देउवाको त एउटा मैले सानो देउवा काङ्ग्रेसको एउटा पात्रले भित्तामा चाहिँ नि काङ्ग्रेसको झन्डा तेर्स्याएर त्यो जलेको पैसा पनि सभापति कहाँको होइन र सभापतिकोमा त्यति पैसा पनि थिएन भन्दै हामी गाउँ गाउँमा र टोल टोलमा पुग्नुपर्छ भनेर चाहिँ विज्ञापन गर्दै गरेको पाएको थिएँ। जो पात्रहरू अहिले पनि देश लुटेर नपुगेर फेरि देश लुट्नको लागि भिजन बनाउँदैछन्, कुन एउटा चाहिँ प्रोपगन्डा मचाएर फेरि जनतालाई भ्रम छर्न सकिन्छ भनेर लागिरहेका छन् भने उनीहरूलाई त त्यो सत्ता छोड्ने र कुर्सी छोड्ने भन्ने कुरो त कुरै हुँदैन, जसरी पनि सत्तामा पुग र लुट भन्ने नै छ। अर्को केपी ओलीले पद छोड्लान् या छोड्दैनन् भन्ने भन्दा पनि मैले त्यो सुन्दैछु सामाजिक सञ्जालमा, अहिले त भक्तपुरको गुन्डु आसपास सबै चाहिँ मान्छे ओहोरदोहोर गर्दाखेरिदेखि र त्यहाँ बस्ने मान्छेहरू पनि त्रसित छन् रे, त्यो भिड र चाहिँ नि चहल पहल देखेर। आम नागरिकलाई न्याय दिनको लागि सम्पूर्ण शान्ति सुरक्षा व्यवस्थापन गर्न बसेका अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले नागरिक 77 जिल्लाका र नागरिक जति नगरपालिका छन् ती सबै नगरपालिकाकालाई एउटै नियम, एउटै कानुन र एउटै परिधिभित्र बाँच्न पाउने अधिकार छ। सबैलाई समान होस्। कुनै नगरपालिका या त कुनै गाउँपालिकालाई चाहिँ नि फरक नियम र फरक कानुन लाद्ने प्रयास नगरियोस्। यस्ता क्रियाकलापले जनता हिजो जसरी भड्केका छन्, भोलि भड्किँदाखेरि हिजो घर जल्यो, भोलि नेता नजलुन्, भोलि विकृति विसङ्गतिले मान्छे क्षति नहोस्। मानवीय क्षति हुनु भनेको त्यो दुवै पक्षलाई राम्रो कुरो होइन। त्यो नहुनको लागि र संयम अवलम्बन गर्नको लागि चाहिँ ओम प्रकाश अर्याल अलि कडा प्रस्तुतमा चाहिँ जेनजी आन्दोलनलाई चाहिँ नि आत्मसात गर्दै अहिलेको विकृति विसङ्गति रोक्नको लागि चाहिँ कडाइका साथ अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो आन्दोलनले कसलाई कति फाइदा भयो त्यसको हिसाब किताब समयले बताउला होइन, तर सबैभन्दा धेरै घाटा चाहिँ रवि लामिछानेलाई भयो होइन।
हजुर हजुर।
रवि लामिछाने त चरिनाङ्गै भयो नि यो आन्दोलनबाट।
यस्तो रवि लामिछानेलाई केही भएको छैन। मलाई लाग्छ रवि लामिछानेलाई जसरी बन्दियत बनाउनको लागि जुन जुन प्रपगण्डाहरू हत्कण्डा अपनाइँदैछ त्यो हत्कण्डाले चाहिँ त्यहाँसम्म पनि जरा गाडेको रहेछ। हिजोका ठुला दलका ठुला नेता भन्नेहरूदेखि भ्रष्टाचार विकृति विसङ्गतिमा चाहिँ नि 27, 25, 26वटा फाइल खोल्दाखेरि पनि काम्न नछोडेकाहरू र त्यसबाट सिर्जित भए हुँदै आएको चाहिँ पक्ष पोषण गर्दै आएका युवा जेनजी भन्नेहरू पनि रविको विरुद्ध लाग्न चाहिँ छोडेन। जो जो पात्रहरू जेनजीको नाममा काङ्ग्रेसका चाहिँ नि कार्यकर्ता बचाउन लागेका छन्, खबरदार, जेनजीले राम्रोसँग चिनिसकेपछि यिनीहरूलाई फेरि आफैलाई सङ्कट पर्नेछ, त्यसबाट चाहिँ जोगिनु बुद्धिमानी हुन्छ। जहाँसम्म लाग्छ रविलाई पन्साएर रविलाई पाखा लगाएर परिवर्तन सम्भव हुन्छ, त्यो कुनै ठुलो होइन। हिजो मदन भण्डारीले देश कायापलट गर्छु भन्दा पनि उनी मरे त अहिले पनि देश त चलिरहेछ, चलाउँदैछन् भने हिजोको नामले चलेको थियो। रवि लामिछानेले त काम गरेका थिए उनी गृहमन्त्री हुँदाखेरि र उनी जतिखेर तत्कालीन अवस्थामा धेरै काम गरेका छन् र धेरै काम गर्ने होइन, मैले भने कसैको भने चाहिँ पार्टीलाई नै सबै जोडौँ न भनेर सबै छन् नि त त्यहाँ त। एउटा बैठक त बस्यो होला, निर्णय त गर्यो होला पात्र। र दोस्रो उनले कति गरिन् गरिनन् होइन, उनलाई ल तिमी गरिखाऊ भनेर चाहिँ दिएको जनजाति कोटाबाट आएको मन्त्री पद, त्यो पनि आशीर्वाद त हो नि। अर्को जनजाति थिएन होला र अर्को पात्र ल्याउन सक्दैन थियो होला नि र उपत्यकाको अवसर रखाऊ है भनेर दिएको कारणले उनी सबै उधारोमा क्यास बनाएर आफ्नो स्वार्थ पुरा भएपछि साइड लागिन् भनेर बुझ्नुपर्छ।
हस् माधव सर, यहाँलाई एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।